गायक प्रकाश सपुतमाथि रोमानियाको कन्सर्टमा भएको आक्रमणको घटनाप्रति राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले भर्त्सना गरेको छ। अध्यक्ष रिता थापा मगरले सोमबार विज्ञप्ति जारी गर्दै घटनालाई लिएर त्यहाँ स्थित कूटनीतिक नियोग र प्रतिष्ठानको युरोप शाखाको समेत ध्यानाकर्षण गरेको जनाएको छ। संस्थाका सचिव समेत रहेका गायक सपुतमाथि गीत गाउने क्रममा भएको बोतल प्रहारको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। यस्ता घटनाले कलाकारको मनोबल गिर्नुको साथै नेपाली दाजुभाइबाट हुने यस्ता अवाञ्छित क्रियाकलापले सबै नेपाली कलाकारको मन दुखेको छ, विज्ञप्तिमा भनिएको छ। संस्थाले दोषीमाथि कडाभन्दा कडा कारबाहीको माग गर्दै घटनालाई दोहोरिन नदिन आयोजकलाई समेत आग्रह गरेका छन्। नेपाली समयअनुसार सोमबार बिहान युरोपेली मुलुक रोमानियामा नेपाली समुदायले आयोजना गरेको साङ्गीतिक कार्यक्रमको क्रममा सपुतमाथि दर्शक दीर्घाबाट बियरको बोतल प्रहार भएको थियो। यो घटनामा सपुतको अनुहारमा सामान्य चोट लागेको जनाएको छ। आधा घण्टा कार्यक्रम बिथोलिएको र त्यसपछि कार्यक्रम सुचारू भएको जनाएको छ। उक्त कार्यक्रममा गायिका प्रीति आले समेत सहभागी भएकी थिइन्। यो घटनालाई लिएर नेपाली सङ्गीतकर्मीहरूले आपत्ति व्यक्त गरेका छन्। तपाईहरूलाई पनि गायक प्रकाश सपुतमाथि घटेको यो घटनाबारे के जिज्ञासा छ, तल कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। म यस्तै यस्तै भिडियो लिएर पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि हवस् त धन्यवाद। Thank you so much for watching this video.